हामी चाहिँ अहिले चित्रे गाउँतिर जाँदैछौँ।
चित्रे जाँदैछौँ अहिले।
हाम्रो आस गुरुङ दाई है।
पञ्चबली दिने कार्यक्रम, पञ्चौली भन्छौँ हामीले। त्यो कार्यक्रम खिच्नको लागि आज हामी चित्रे जाँदैछौँ।
जस चित्रे जाने बाटो सोझो सोझो भन्दैछ, सोझो त अलरेडी छ। दाइ त हिउँ पर्छ कि पर्दैन?
हिउँदमा पर्छ कहिलेकाहीँ
कहिले काहीँ पर्छ।
हिउँदमा पर्छ।
फाइनल्ली अहिले हामी आइपुग्यौँ ओडारेमा। यो ओडारे गाउँ। ल यो चाहिँ चित्रेको माथिल्लो भेग पर्छ है। बेसरी ठुलो गाउँ छ यो चित्रे गाउँ चाहिँ। पञ्चबली मतलब पाँचवटा बलि चढाउँ, not fair है। किनकि गुरुङ गाउँहरूको विशेषता भनेको ढुङ्गाले छापिएको बाटोहरू, ढुङ्गाको पर्खालहरू होइन, ढुङ्गाको छत भएको घरहरू होइन, ढुङ्गाकै आँगनहरू भएको धेरै स्थानहरूमा यस्तो छ। अब आर्थर गाउँ छ, राम्रो छ है। अनि चित्रे गाउँ आफैमा राम्रो रहेछ, मलाई पनि पहिला थाहा थिएन है। यो गाउँको डकुमेन्ट्रीको लागि फुटेज हो यो सबै। र मलाई चाहिँ किन यही मौकामा किन एउटा भ्लग नबनाऊ जस्तो लाग्यो, किनकि सबैजनाको सुझावहरूले गर्दाखेरि।
ल रे, ल नमस्ते गरिदेऊ, ल नमस्ते गर खिच्ने, ल मेरो छोराले ल नमस्ते गर, यस्तो गर, यता हेर क्या, यस्तो गर क्या,
ल ल ल ल नमस्ते गर, नमस्ते गर, ल ल ल ल ल ल नमस्ते गर त।
नमस्ते गर न।
हो हो, गुरुङ भाषामा सिथर भन्छ के अरे यसलाई, नेपाली भाषामा के भन्छ आमा?
स्याब्बा हो दाउरा
दाउराको खार के
टेको, दाउराको टेको लगाएको भनेको, टेको लगाएको, दाउराको टेको।
टेको लागेको भन्नुहुन्छ न? अच्छा अच्छा, ल ठिक छ, दाउराको टेको। यस्तो कुराहरू बुझ्नु जरुरी छ कि हामीले है। यताबाट लुकेर हाँसिराख्नु भएको छ, त्यसरी हाँस्न मनाइ छ है। एउटा छुट्टै रमाइलो हुन्छ कि जो गाउँघरमा डुल्दाखेरि, अनि टेक्नोलोजी अनि यातायातको सुविधाहरू होइन, जीवनयापन हेर्दाखेरि मोडर्न जस्तो देखिने होइन, एकदम व्यवस्थित के, सुविधायुक्त के। फेरि वातावरण चाहिँ एकदम नेचुरल होस् के, प्राकृतिक के। यस्तो छ बाटो, ल हेर्नुहोस् के छ खबर, ठिक छ?
ठिकै छ।
स्कुलमा पढाइ भइरहेको थियो अघि? किन लुकाएको थियो अनुहार? आछिया आउँदैछ ड्रोन, आउँदैछ आउँदैछ आउँदैछ। 444 घर। हजुर,
444
444 घर भनेपछि त जनसङ्ख्या त धेरै नै होला है,
बसाइसराई होइन, बसाइसराई नभइकन हाल बसाइसराईको हिसाबमा पोखरामा 182 घर जति पोखरामै छ रजिस्टर।
बसाइसराई धेरै भयो। बलि दिने बेलामा छ नि भयो,
हजुर
के यो पशु बलि नै दिनुपर्ने, पन्छी बलि नै दिनुपर्ने हो या अन्यत्र अरू अरू ठाउँहरूमा त जस्तो कि फलफुलहरू है,
मिल्छ। यो परम्परा जहाँ जे चलायो त्यही चलाएर हो। 5वटा मेडल ल्याएर बलि नै नदिएर 5वटा मेडल ल्याएर पुरा नि मिल्छ।
यो बलिको प्रथालाई चाहिँ रोकथाम गर्न सक्ने उपायहरू छ?
यसलाई उपायहरू छ। हामी किनभने अलि के अरे अज्ञानी पनि भयौँ, सहरमा बजारमा बसिएको पनि पुगेन। अब भारत अन्त अन्त हाम्रो अन्त अन्त देवी देउरालीमा जाँदा नि नरिवलहरू फुटाल्ने, रोटी हालेर लाने, नरिवल फुटाल्ने, अब यो बलि नलाने चलन पनि छ। यसलाई रोकौँ भने सकिन्छ। सुझाव दिउँला सबै जनताहरूलाई।
के भन्नुहुन्छ?
पञ्चबली सकियो, त्यसपछि आज भरे ढोँते छ। टोलको नाम या ठुलसोरा?
यो ठुलसोरा, यो टोलको नाम ठुलसोरा हो।
हजुर।
हिमाल त आज चाहिँ पुरै चाहिँ ढाकिएको छ तुयालोले।
यो यताको भेग जम्मै हिमाल देखिन्छ है?
हजुर, सबै हिमाल देखिन्छ यहाँबाट।
हजुर। कुन कुन हिमाल देखिन्छ त है?
यहाँबाट धौलागिरी, अन्नपूर्ण, अब माछापुच्छ्रे त चाहिँ माछाको जस्तो पुच्छर नै देखिन्छ।
थोरै माछापुच्छ्रे पनि देखिन्छ। हामी होमस्टेमा चाहिँ जाँदैछौँ अहिलेलाई, अनि त्यहीँबाट ड्रोन पनि चलाउँछौँ हामीले। यो यताको भेगको है, यहाँ तल त्यो माछा पालेको हो,
हजुर, माछा पोखरी।
त्यो माछा पोखरी भयो। उतापट्टि अलैँची छ त्यहाँनिर, अलि उतापट्टि प्याजहरू लसुनहरू छ। त्यहाँ राम्रो खेतीपाती राम्रो छ है, फार्मिङहरू निकै राम्रो छ।
बज्यै नमस्ते।
यसले टौवा भन्छ है, तपाईँले हेर्नुहोस्।
हजुर,
खिराको यो खम्बा चाहिँ काटेर ल्यायो अनि गाड्यो होइन। अनि यो चाहिँ भैँसीलाई बाँध्नको लागि है, खासमा के प्रयोजनको लागि बाँधिन्छ हुन्छ नि, त्यो तपाईँहरू खोज्नुहोस् है। अनि यो खिरा चाहिँ आफैमा यो हुर्किँदो रहेछ कि यसैमा। बाटो हेर्नुहोस्, यति राम्रो छ, यति राम्रो छ। आमै
हजुर बाबु।
यो थुनेन बज्यू,
ए लु त नि थुन्न दे बाबु, फेरि चिसो अब सुन भुजिरमी हो।
ल,
होइन आमा
ए जतिको चिसोमा त ठिकै म।
पञ्चोली खिचेपछि
हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला भन्ने खालको टाइपको छ कि यो घर।
मिन कुमारी गुर्सिमी।
त्यहाँदेखि यहाँ चाहिँ आमाले होमस्टे छ यहाँ आमाको। अहिले त यहाँ सामानहरूको उयो छ है, तर पनि यस हेर्नु न कति व्यवस्थित छ है। यहाँ छ टोइलेट यस्तो छ, बाथरुम, पानीको कोही समस्या छैन, लाइट छ यहाँ, बेड यस्तो छ, भुइँमा यस्तो छ, यस्तो पो त होमस्टे है। अघिको चाहिँ एट्याच्ड टोइलेट बाथरुमको रहेछ, यो चाहिँ टेस्ट छैन, एकदम सफा, एकदमै निट एन्ड क्लिन। सकेटहरू यस्तो छ, पावर सकेटहरू, माथि सिलिङ यस्तो छ। शीतल भएको छ कि यहाँ चाहिँ, बाहिर एकदम गर्मी भएको छ होइन, एकदम शीतल भएको छ यहाँ, मच्छर पनि आउने चान्सेस छैन। ल यो चाहिँ नि जाली ढोका। ल हुन्छ आमा, ल एकदमै धन्यवाद।
ल ल बाबु, फेरि कुरो पुग्यो।
हुन्छ हुन्छ आमा। यो अगाडि देखिरहेको चाहिँ के हो दाइ? यो यस
यसलाई चाहिँ हामीले मने भने पनि भन्छौँ। जसले आफ्नो आफन्त गुमाउँछ उहाँहरूको सम्झनामा बनाएको हुन्छ यो।
हजुर, सम्झनामा मात्र कि अस्तु पनि राखिएको हुन्छ त यसमा?
सम्झना आस्तु सबै राखिएको हुन्छ।
हामीले त कया भन्छ यसलाई गुरुङ भाषामा, के भन्छ त यता?
त्यही कया भन्छ हामीले, कया।
कया भन्छ, तर यसलाई नेपालीमा के भन्छ अरे?
यसलाई चाहिँ
माथिकोलाई तमारा भन्छ,
तमरा
माथिकोले तमौडो भन्छ है भयो।
तलकोलाई कया,
कया नेपालीमा केही पनि छैन।
त्यो गुरुङ भाषा।
नेपालीमा छैन।
ल ठिक छ ठिक छ।
ल बाबु ल, हाम्रो गाउँतिर नि खिच।
हस् हुन्छ हुन्छ। कता पऱ्यो तपाईँको गाउँ?
ओ त्यो पल्लो डाँडा मुनि।
ए पल्लो डाँडा मुनि हो।
हजुर हजुर।
हस् हुन्छ हुन्छ। यही रमाइलो हुन्छ गाउँघरतिर हुन्छ नि, बोलाउने यसरी चर्को चर्को त्यो मोबाइलसँग बोल्ने भन्दा हुन्छ नि होइन, यसरी नै बोलेको राम्रो हुन्छ कि कस्तो लाग्छ बुवा?
यही ठिक छ नि, मोबाइलमा खेल्ने भन्दा त यही बोलीमै खेल्ने ठिक छ नि।
यही ठिक छ नि होइन? ओ ओ
पहिला पहिला त लेखातिर बस्ने थियो र उही गर्नुहुन्थ्यो, अनि ऊ गर्नुहुन्थ्यो।
अँ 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 अँ
अहिले त लेखामा कोही पनि जान्न।
गाउँवाला होइन फ्लेभरमा चाहिँ तपाईँहरू गाउँको वातावरण, गाउँको इन्भाइरोन्मेन्टमा चाहिँ तपाईँहरू बस्न चाहनुहुन्छ भने बिल्कुल घरको माथिको आँटीमा बस्ने होइन, माटोको तल भएको।
Why would you look outside yourself when you have all of the world inside?
1, 2, 3, 4. Yeah, your heart is a sun and it shines as it opens.
यो ठाउँ भनेको होमस्टे चल्नुको मुख्य कारण भनेको पञ्चासीले गर्दा पनि हो।
ए यहाँबाट बाटो छ।
पञ्चासी जाने मुख्य बाटो नै यो नै भन्दा
हजुर।
Yeah, your heart
हुन्छ।
ए अँ
is a sun and it shines as it opens.
यो चाहिँ गजबको काठको रहेछ होइन, माथि चाहिँ बाँसकै छ
काठको चाहिँ यसरी लगाइन्छ, यसरी खोलेर चाहिँ जाने
अनि यतापट्टि पुस हुन्छ पछाडि।
यो पशु
ढुङ्गाको तगारो हुने गर्थ्यो नि त पहिला, हामीतिर पनि हुने गर्थ्यो, तर पछि बदलियो कि समय चाहिँ।
हजुर।
बाँसको यो के भन्छ यो तेर्साउने चाहिँ, अनि यो खम्बा चाहिँ ढुङ्गाको या यस्तै बान्नु होइन, त्यहाँ पनि छ नि भन्छ नि ढुङ्गै ढुङ्गाले ढुङ्गै ढुङ्गाले कस्तो मजा आउँछ भने नि। स्लोगन छ एउटा, गाउँ सफा राखौँ। अनि यहाँ डस्टबिन छ, डस्टबिन चाहिँ यस्तो हावामा खासै धेरै युज छैन डस्टबिन, किनकि गाउँ आफैमा सफा छ। हेलो खिचौँ, हाई हाई भनिदियो। बाल विवाह अन्त्य गरौँ। स्कुल एरियाबाट यस ब्रदर, यसमा चाहिँ हामी चाहिँ यहाँ खाजा पसलमा
अब हामी यहाँ खाजा खाँदैछौँ।
उद्घाटन भएन, उद्घाटन।
हेर्नुहोस् यहाँ चाहिँ अर्ग्यानिक कुखुराहरू है चढिराखेको छ।
यो भयो लोकल कुखुरा मासु बोक्ने तरिका। यो भदौरे यता जाने, यो चित्रे भयो, अनि माथि पञ्चासे जाने बाटो।
नमस्ते बाबु।
नमस्ते फुपू,
नमस्ते नमस्ते फुपू।
नमस्ते बाबु।
सन्चन म ए खनिया मेलोदी
सानो म बाबु। ए अब छैन धेरै अब बाबु।
दिदी अब खने दि चाहिँ आस गुरुङ दाजुको घरमा आइपुग्यौँ।
चुर्को।
ल
म
मम्मी ल म्याउ।
है।
छोरी
छोरी त अब लुक्छ।
हामीतिर चाहिँ यसको यो जो टुप्पासँगै लिएर आउँछ, अचेल टुप्पासँगै पाउन गाह्रो गाह्रै हुन्छ, त्यसैले गर्दाखेरि पनि सायद।
बाख्रै खाएको छैन हौ आज।
तर तमाङहरूको चाहिँ माथिबाट यस्तो झुप्पो परेको चिज राखेको हुन्छ, त्यसलाई के भन्छ, गजुर कि के भन्छ। सबै ढुङ्गाले बिछ्याएको घरहरू अब बिस्तारै ढुङ्गाको घरहरू विस्थापित हुँदै टिनको घरहरू पनि, जस्ताको घरहरू पनि र सिमेन्टको घरहरू पनि आउँदैछ। म चाहिँ तपाईँको घरमा यहाँ टक्क यसरी पेटीमा बसेर मलाई एकदमै यहाँ चाहिँ तल तोरी रोप्छ कि रोप्दैन मम्मी यहाँ कहिल्यै?
तोरी रोप्नेहरूले रोपेर नि उखालिसक्यो।
हो, त्यो तल रोप्छ हो।
तल त सबै मकै हो अब त, सब मकै।
यो स्थान चाहिँ एकदमै राम्रो देखिन्छ है, तोरी रोप्दा एकदम दामी ठाउँमा छ कि। मेरो घर पनि यस्तै एकदम राम्रो ठाउँमा छ है। तर यति फराकिलो एकदम वाइड टाइपको अगाडि हुन्छ नि, पहाडहरू अलि नजिक नजिक छ अनि अलिकति भिरालो छ। फेरि पनि सनराइज चाहिँ एकदमै दामी देखिन्छ मेरोमा है। बादलहरू तल लेयर फाँट बसेको र हामी चाहिँ माथि पहाडमा त्यस्तो छ।
The mountain.
Yeah, your bones are the earth, and they sing with the mountain.
Well, your bones are the earth, and they sing with the mountains.
हजुर, आजै आएको।
Look outside
आस हजुर भाइ र तपाईँ
हजुर एकदमै। खाजा खानुभयो?
आइयो बाबु।
ल अब खानपिनको तयारी होला नि।
वन गर भर्खरै आइयो।
जे होस्, वस्तु भाउलाई चाहिँ अलिकति न्यानो होस् भनेर यस्तो व्यवस्थित छ। यहाँको सबै गोठहरू यस्तै छ। जाने होइन तपाईँहरू?
जाउँला नि भाइ।
ल हजुर, वाट्सअप
यो लर हाल्नुहुन्छ नि।
यो लगेर कहाँ हालिदिउँ, कहाँ हालिदिउँ?
युट्युबमा।
युट्युबमा हालिदिउँ? धुलाई
झाँसो देखिन्छ कि भन्दा बाबु।
होइन, झाँसोको त आउँदैन नि।
त्यो खिच्न पर्ने मात्र खिच्नुहुन्छ नि।
खिच्न पर्ने मात्रै।
चित्रे गाउँ तलबाट हेरौँ, तलबाट हेर्दाखेरि सबै घरहरू पुरानो घरहरू, कति त भग्नावशेष छन् कति। तिम्रो नाम के हो?
अनिल
अनिल। अनिल के हो?
सुनार।
अनिल सुनार। कतिमा पढ्छौ?
4मा।
4मा। ठिक छ। अहिले मेरो बोडीगार्ड आउँदैछ अनिल सुनार। मैले भने नि त हो दिदी।
हजुर।
समूह चाहिँ अलिक ठुलो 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 बन्दैछ। यता चाहिँ टोटे भन्ने चलन रहेछ र साँझमा खेल्ने चलन रहेछ होइन। यो त्यो पनि अघिको पञ्चबली दिइसके पछाडि। हामीतिर चाहिँ सिम्ले भन्छौँ, सिम्ली भन्छौँ है। र त्यसमा चाहिँ हामी ए ऐसे दे पैसे भन्ने नारा लगाउँछौँ है। अनि खास गरी यस्तो केटाकेटीहरू बच्चाहरू जो हुन्छ उनीहरूलाई चाहिँ जोकोरे बनाउँछ, माथिको कपडा फुकाएर, अनि यहाँ पेन्टिङ गर्छ, यहाँ पेन्टिङ गर्छ है। परिवेश अनुसार सबै कुराहरू बदलिए पनि गाउँ पूजा हो र गाउँ पूजाको अर्थ भनेको के भने गाउँबाट चाहिँ रोग ब्याग, यस्तो प्राकृतिक प्रकोपहरू होइन, यस्तो कुराहरू चाहिँ धपाउनको लागि गाउँबाट